आवेशमा नआउनुहोस्। अलिअलि प्रचण्डले गणतन्त्रको ओनरसिप लिने, अलिअलि डिफेन्ड गर्ने, त्यो औपचारिकता पुरा गर्नु ठिकै हुन्छ, तर उहाँले पनि धेरै चुरीफुरी गर्नु चाहिँ हितकर, कसैको हितकर हुँदैन, उहाँकै लागि हितकर हुँदैन भन्ने मलाई लाग्छ।
पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनजीको नेतृत्वमै देशभरि अब आन्दोलन कसरी अगाडि बढाउने र यो व्यवस्था र अवस्था सुधार्नका लागि आजको कार्य सम्पादन समितिले निर्णय गरेको छ।
व्यक्तिगत रूपमा मेरो शैली हेर्नुभयो भने पनि म कसैलाई धेरै गाली गर्दिनँ, तर उहाँलाई चाहिँ के स्मरण गराउन चाहन्छु भने 62-63 पछि खोलामा चाहिँ धेरै पानी बगिसक्यो र अब त्यो समय छैन र त्यो भ्रमबाट मुक्त हुनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
जनताको इच्छा र भावना विपरीत नजानुस्। तपाईहरुसँग एउटा मात्रै अप्सन छ, अब कि त सच्चिनु पर्यो कि त सकिनु पर्यो। तपाईहरुसँग सहकार्य गरेरै जाने हो। हामीले त्यसमा तपाईहरु द्वन्द्वमा फेरि देश लिन चाहन्नौँ, हामी शान्तिपूर्ण जान चाहन्छौँ।
राजेन्द्र लिङ्देनले अब यो आन्दोलनको नेतृत्व गरेर जान्छ, अब अगाडि बढ्यो। राज संस्था चाहिँ कुनै न कुनै रूपमा स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेसले यसको नेतृत्व गर्यो भने म खुसी हुन्छु। त्यसको जस काङ्ग्रेसले लियोस्, त्यसको जस एमाले लियोस्, कहाँ दुर्गा प्रसाई अरूसँग मैले यो जसको प्रतिस्पर्धा गर्छु? दुर्गा प्रसाईले लिए पनि हुन्छ, कमल थापाले लिए हुन्छ, केशरबहादुर विष्टले लिए हुन्छ, तर नेपालमा राज संस्था स्थापना हुनु पर्यो।
के अहिलेको राष्ट्रपतिलाई तपाईहरुले भोट हाले हो त? के उहाँ जनताको छोराछोरी हो त? के राजा कहाँ विदेशी हो त त्यो देशको?
बेलायतको इतिहास मात्रै चाहिँ नि मैले भन्छु, दुनियाँमा थुप्रै इतिहासहरू छन्। त बेलायतमा 1649मा चार्ल्स प्रथमलाई क्रमवेलको नेतृत्वमा काटेरै मारेर राज संस्थाको अन्त्य गरियो। 1658मा क्रमवेलको मृत्युभोग र 1660मा बेलायती जनताले चार्ल्स द्वितीयलाई विदेशबाट फेरि चाहिँ फर्काएर ल्याएर राजगद्दीमा राखेर राज संस्थालाई निरन्तरता दिए मात्रै होइन, क्रमवेल, गणतन्त्रवादी क्रमवेलले हामीलाई गलत बाटोमा डोर्याएका रहेछन् भनेर क्रमवेललाई जिउँदो नभेटेपछि उनको च्यान खनेर च्यानबाट उनको अस्थिपञ्जरलाई चाहिँ नि झुन्ड्याएर चाहिँ नि फाँसी दिएका थिए बेलायती जनताले। भनेपछि जनताले चाह्यो भने धेरै कुरा हुन सक्छ।
पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनजीको नेतृत्वमै देशभरि अब आन्दोलन कसरी अगाडि बढाउने र यो व्यवस्था र अवस्था सुधार्नका लागि आजको कार्य सम्पादन समितिले निर्णय गरेको छ र यही हिसाबले पार्टी अगाडि बढ्नेछ। र देशभरि रहेका जति पनि राष्ट्रवादी साथीहरूमा म यहाँबाट के सन्देश दिन चाहन्छु भने अब आत्तिने बेला होइन र यतिखेरको समयमा हामीले धैर्यता प्रयोग गरेर यो देशमा परदेश पाल्न हामी सक्दैनौँ। आज यो देशमा खरबौँ रुपैयाँ, झन्डै 15 खरब रुपैयाँ यो आर्थिक वर्षमा मात्रै हामीले जनप्रतिनिधि र कर्मचारी पाल्दै गएको छ। यसलाई अन्त्य गर्नका लागि अब चाहिँ हामी त्यो लाइनमा जानुपर्छ र यो आन्दोलनको सुरुवाती चाहिँ हामीले प्रदेश संरचना खारेज गर्ने, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने, यो व्यवस्थामा हामी अब देश अब भरि हामी एकजुट बन्न चाहन्छौँ र अन्य पार्टीका साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँ राजनीतिक दल हो, जनताको इच्छा र भावना विपरीत नजानुस्, जनताको इच्छा र भावना विपरीत नजानुस्। तपाईहरुसँग एउटा मात्रै अप्सन छ, अब कि त सच्चिनु पर्यो कि त सकिनु पर्यो। तपाईहरुसँग सहकार्य गरेरै जाने हो। हामीले त्यसमा तपाईहरु द्वन्द्वमा फेरि देश लिन चाहन्नौँ, हामी शान्तिपूर्ण जान चाहन्छौँ। प्रदेश पाल्न सक्दैनौँ, तपाईँलाई थाहा भइसक्यो। राष्ट्रपति व्यवस्थाले आज देशको पुरै बिजोग अवस्था भयो। आज अहिलेका तीनवटा राष्ट्रपति चाहिँ को जनताको छोराछोरी हो त? अहिलेका तीनवटा राष्ट्रपति को जनताबाट चुनाव जितेर आएको हो त? यो त भन्ने मात्र नहो होइन र? अनि संसद पनि आज 884 जना छन्, हामी पाल्न सक्दैनौँ। यो देशको अर्थव्यवस्थाले धान्न सक्दैन, राष्ट्रिय हित छैन। अहिलेको राष्ट्रपति काङ्ग्रेसको, यहाँभन्दा अगाडिको राष्ट्रपति एमालेको, त्यहाँभन्दा अगाडिको राष्ट्रपति काङ्ग्रेसको, यसरी राष्ट्रपति चाहिँ पार्टी पार्टीको हुने व्यवस्थाले राष्ट्रपति साझा हुन सकेन। त्यो राष्ट्रपतिको ठाउँमा राजा राख्ने। अहिलेको प्रधानमन्त्री जनताबाट निर्वाचित होइनन्, अबको प्रधानमन्त्री कार्यकारी चाहिँ जनताको छोरो आउने, जनताबाट निर्वाचित हुने, यही व्यवस्थामा जानका लागि देशभरिका राष्ट्रपतिलाई संयमित भएर अब 12 गते हामीले देशभरि 12 गते निर्णय गर्दैछौँ र अनि सबैलाई राष्ट्रिय झन्डामा एकजुट बनेर आउन अपिल गर्दछौँ र यसमा कुनै पार्टी पङ्क्ति भन्दा पनि राष्ट्रिय झन्डामा हामी एकजुट हुनेछौँ।
जस्तो
हस्, धन्यवाद।
यो जुन संयुक्त आन्दोलनको नेतृत्व गर्ने भन्ने विषय थियो नि त, अब नवराज सुवेदीजीको नेतृत्वमा तपाईँहरू आन्दोलित हुनुहुन्छ या तपाईँको पार्टी अध्यक्ष?
अब त्यो आन्दोलन समितिका साथीहरू नै सबै यहाँ अब यही मूल आयोजकमै आइसकेपछि अब यसलाई तपाईँले आफै बुझ्नुहोस् न है।
होइन, अब तपाईँहरू जसरी तपाईहरुको उद्देश्य भनेको राज संस्था पुनर्स्थापना गर्नु, हिन्दू राष्ट्र ल्याउनु, तर तपाईहरुलाई नै नपत्याउने अवस्था अथवा पूर्व पञ्चलाई नै फेरि जिम्मेवारी दिने अवस्था किन आयो?
राज संस्था मात्रै होइन, तपाईँहरू एउटा त्यही भएर त आज राष्ट्र मूल आयोजक समितिले नयाँ निर्णय गर्ने र राजेन्द्र लिङ्देनजीकै नेतृत्वमा जाने भन्ने कुरा गर्यो है। र अनि अर्को कुरा चाहिँ पत्रकार साथीहरूले, हाम्रो मुद्दा सिर्फ राज संस्था मात्रै होइन, हामीले राज संस्था भनेको राष्ट्रपति ठाउँमा राख्यौँ। तपाईँ पत्रकारलाई पनि सोध्न चाहन्छु, के अहिलेको राष्ट्रपतिलाई तपाईँहरूले भोट हाले हो त? के उहाँ जनताको छोराछोरी हो त? के राजा कहाँ विदेशी हो नि त त्यो देशको हो? त्यो भए हुनाले म अहिले पनि के भन्न चाहन्छु भने सिर्फ राज संस्था र हिन्दू राष्ट्रको कुरा होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान प्रदेश खारेजी।
जस्तो
हस्, धन्यवाद।
अन्तिममा यहाँले।
राप्रपा कुनै पनि प्रकारको मुठभेडको पक्षमा छैन, नत्र भए राष्ट्रिय प्रजातन्त्र पार्टीले 72 सालमा संविधान जारी भइसकेपछि नै विद्रोहको बाटो रोज्न सक्थ्यो। राप्रपाले चाहिँ बन्दुक बोक्न नसक्ने, राप्रपाले चाहिँ बन्दुक बोक्ने मान्छे पाउन नसक्ने भन्ने अवस्था थिएन। 240 वर्षको इतिहास भएको राज संस्थाको पक्षमा 500 जना मान्छे बन्दुक बोकेर जङ्गल पस्न तयार छैन होला र, थिएन होला र। तर द्वन्द्व हिंसा त हामीले हाम्रो आँखाले नै देख्यौँ नि त 10 वर्ष कि भाइले भाइलाई मार्न तयार भयो होइन। हामी चाहिँ परिवार विभाजित भयौँ, रगतको खोला बग्यो, देश 50औं वर्ष पछाडि पर्यो भने अब देशले थप द्वन्द्व बिहोर्न सक्दैन र देशलाई द्वन्द्वको बाटोमा लानुहुन्न भनेरै हामीले शान्तिपूर्ण बाटो अवलम्बन गऱ्यौँ र संविधानसँग सहकार्य गरेर आयौँ। र अहिले आइपुग्दाखेरि यस्तो एउटा बिन्दुमा देश पुग्यो कि अर्थतन्त्रको हिसाबले होस्, अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले होस्, सबै क्षेत्रमा देश एउटा असफल बाटोतर्फ गइराखेको छ। अर्थतन्त्रको बारेमा जस्तोसुकै आवरण दिए पनि हामी सामान्य मानिसले बुझ्ने कुरा के हो भने देशको उठ्ने राजस्वले कर्मचारीलाई तलब खर्च चाहिँ नै पुगाइराखेको छैन, भनौँ तलब भत्ता खुवाउन पुगिराखेको छैन र हरेक महिना ऋण लिनुपर्ने अवस्था छ। भनेपछि देशको अर्थतन्त्रको अवस्था ठिक छैन मात्रै होइन, सुध्रिने कुनै लक्षण पनि छैन। त्यस कारणले देशमा एउटा कुनै परिवर्तन गर्न, एउटा नयाँ सम्झौता गर्न जरुरी नै छ। कि त्यसको लागि चाहिँ अहिलेको नेतृत्व मात्रै दोषी छैन, नेतृत्व त दोषी छ, तर उसले ल्याएको व्यवस्था पनि दोषी छ, प्रणालीमा पनि छ। त्यस कारणले प्रणालीमा गर्नुपर्ने सुधारहरू सहमतिबाटै गरौँ भनेर अहिले हामीले शान्तिपूर्ण ढङ्गले प्रदर्शनहरू गरिराखेका छौँ। अस्ति राजालाई विमानस्थलबाट निर्मल निवास पुर्याउने भनेको पनि आन्दोलनै हो नि, तर आन्दोलन यसरी पनि हुन सक्छ हैन। त्यहाँ हामी त्यस प्रकारको आन्दोलन गर्न चाहन्छौँ र दलहरूलाई सन्देश दिन चाहन्छौँ कि कुनै क्षति, कुनै मुठभेड बिना, कसैले कसैलाई निषेध नगरिकन, कसैले कसैलाई लखेट्नु नपरिकन देशले एउटा निकास प्राप्त गरोस्। अब देश त्यो बिन्दुमा आइसकेको छ।
अन्तिममा एउटा प्रश्न, जस्तो यहाँले भन्दै हुनुहुन्छ देशको अर्थतन्त्र धराशायी भयो र देश नाजुक अवस्थामा पुग्यो, यसकारण हामी आन्दोलन गर्दैछौँ भन्दै हुनुहुन्छ।
ल,
उतातिर प्रचण्डजी के भन्दै हुनुहुन्छ भने प्रतिगामीहरू सलबलाए, त्यस कारणले आन्दोलन गर्दैछौँ, सरकार असफल भयो भन्दै हुनुहुन्छ। तपाईँहरू बिचमा दुवै फेरि सत्तामा हुनुहुन्थ्यो, सत्ताबाट बाहिर जान बित्तिकै यो सत्ताको छटपट्टि हो कि भन्ने पनि मान्छेहरूको आशंका छ, के भन्नु?
सत्ता त हाम्रो लागि धेरै गौण कुरा छ। हामीले उपयोगको रूपमा यो संसद निर्माण भएपछि केही दिन सरकारमा बस्यौँ, त्यसपछि पनि अहिलेसम्म निरन्तर रूपमा सरकारमा बसिराख्ने अहिलेको संसदीय गणितमा हामीलाई सुविधा छँदै थियो। हामीलाई कसैले लिँदै नलिने भएर हामी सरकारमा नबसेको होइन, तर हामीले एउटा अभ्यास गऱ्यौँ कि सरकारमै बसेर पनि केही देशलाई सहयोग गर्न सकिन्छ कि भन्दाखेरि दलहरू सुध्रिएको स्थिति नदेखिएपछि हामी अब बाहिर छौँ र अहिले हामीलाई सत्तासँग कुनै सम्बन्ध र सरोकार छैन है। र जुन प्रतिगामी पश्चगामी भन्ने आरोप छ त्यसप्रति चाहिँ मेरो घोर आपत्ति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले भनिराखेको, उठाइराखेको विषय प्रतिगमन होइन, अग्रगमनको कुरा हो, अगाडि जाने कुरा हो। उहाँहरू चाहिँ अहिले प्रतिगमन र यथास्थितिवादको पक्षमा हुनुहुन्छ। उहाँहरू यही ठिक छ, यसैले देशलाई राम्रो गर्छ, अहिले राम्रो भइराखेको छ भन्नेमा हुनुहुन्छ। त तपाईँ हरेकलाई म सोध्न चाहन्छु कि अहिले राम्रो भइराखेको छ र यही बाटोबाट देशले चाहिँ प्रगति गर्न सक्छ, यही बाटोबाट हाम्रा चाहिँ विदेशमा रहेका सबै युवाहरू आएर यहाँ गरी खाने वातावरण निर्माण हुन सक्छ, अथवा हाम्रा भविष्यका सन्ततिहरूको भविष्य सुरक्षित छ त? आज काङ्ग्रेस, एमाले, माओवादी जहाँ भएका मानिसहरूको पनि आत्माले भन्छ यही स्थितिबाट देश अब अगाडि बढ्न सक्दैन। त्यस कारणले हामी के निष्कर्षमा पुगेका छौँ भने पछाडि फर्कने कुरा होइन, अब देश यहीँ बसिराख्न सक्दैन। त्यसकारण हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू, आज पनि सबै नराम्रो छ भन्ने कुरा होइन नि है। समावेशी, समानुपातिकता जस्ता कतिपय विषयहरू, जनताका चाहिँ मौलिक अधिकारका विषयहरू, यी सबै चिजहरूलाई मिलाएर नयाँ र मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने ठाउँ होस्, कसैले पनि राष्ट्रको मूल प्रवाहबाट अलग भएको महसुस गर्न नपरोस् र सबै मिलेर अब मौलिक व्यवस्था निर्माण गरेर देश अगाडि लैजाउँ भन्ने र हाम्रो प्रस्ताव अगाडि जाने प्रस्ताव हो। तर उहाँहरू चाहिँ पश्चगामी र यथास्थितिवादी कुरा गरिराख्नु भएको छ।
जस्तो अध्यक्षज्यू,
जस्तो तपाईँले पूर्व राजा पूर्व
यति गरौँ अब।
अन्तिममा एउटा प्रश्न,
राजा राजा भनिरहनु भएको छ होइन, पूर्व उहाँ राजा नै होइन, तपाईँहरूसँगै नै खेल्न खोजेको भन्ने देखियो कि यहाँनिर जुन घटनाक्रमले के भन्नु, तपाईँहरू भित्रै पोलिटिक्स
के खेल्नु खोज्यो?
जस्तो यसैमा मैले जोडेँ तपाईँको पार्टीभित्र दुईजना, जस्तो तपाईँको म आफै पनि फ्यान हो, किनभने तपाईँ निर्वाचित भएर आइसके पश्चात एउटा कमान्ड सम्हाल्ने राजेन्द्र लिङ्देन जो आए, त्यस पश्चात एउटा युवाको कमान्ड आउँदै गर्दा असाध्यै देशमा राज संस्थाको पक्षमा राप्रपा जान्छ भनिरहँदा तपाईँहरू पनि यो संसदीय राजनीतिमा होमिँदै उपप्रधानमन्त्री खान तयार हुनुभयो, सभामुखका लागि पनि तयार हुने अवस्था आयो। सँगसँगै अहिले पार्टीभित्र जस्तो धवल शमशेर राणा महामन्त्रीको कुरा पनि चर्चामा छ, यो गुटको अवस्था फुट्ने अवस्था आउँदैछ अथवा दुईजनाले अब यो राप्रपा पार्टी नै नागार्जुनमा बुझाउन थाले भन्ने किसिमका कुरा पनि यहाँ आए। यो पार्टीभित्रको अवस्था किन तपाईँ अलिक बढी स्ट्रिक्टली भएर लागेर हो अथवा वा सक्ने अवस्था भएन, तपाईँ पनि मन्त्री नै अब ठिक छ भन्ने अवस्थामा पुगेर हो? पार्टीभित्र के छ यो अवस्था अन्तिममा भनिदिनुहोस् न।
पहिलो कुरो त त्यो सरकारवाला त कुरा मैले भनिराख्नै परेन, अघि नै भनिसकेको छु कि अहिले सत्ता हाम्रो प्राथमिकताको विषय नै छैन। हामीले केही अभ्यासहरू गऱ्यौँ, यसो गर्दा हुन्छ कि त्यसो गर्दा केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले अभ्यास गऱ्यौँ। अब आन्दोलन किन मजबुत ढङ्गले जान सकेन भन्ने कुरामा मलाई लाग्छ आन्दोलनले एउटा गति पक्रिराखेकै छ। हाम्रो आँखाले आन्दोलन भन्ने बित्तिकै तोडफोड मारकाट हेरेको होइन, त्यो देखेको पुस्ता राप्रपाले आन्दोलन आन्दोलन भन्छ, खोइ कतै रेलिङ भाँचेको पनि छैन होइन, दुई चार मान्छे मारेको पनि छैन, दुई चारवटा बस जलाएको पनि छैन, के आन्दोलन गरेको भन्ने कति मानिसहरूलाई लाग्छ। आन्दोलनको त्यस्तो अपेक्षा गर्लान्, तर आन्दोलन अगाडि बढिराखेको छ। तर जुन गतिमा जानुपर्ने हो त्यो जान सकेन भन्ने कुरा चाहिँ आम रूपमै आयो हाम्रो शुभेच्छुकहरूबाटै। त्यस कारणले आजबाट निर्णय भएको छ, राजेन्द्र लिङ्देनले अब यो आन्दोलनको नेतृत्व गरेर जान्छ, अब अगाडि बढ्यो।
पार्टीभित्र कुनै अवस्था
पार्टीको निर्णयबाट अब चाहिँ नि हामीले विभिन्न खालका अभ्यासहरू गऱ्यौँ, अब मैले चाहिँ नि नेतृत्व गरेर जान्छु, राप्रपा अध्यक्षले नेतृत्व गरेर जान्छ। यो आन्दोलन अब अगाडि बढेर जान्छ। सबै कार्यक्रम हामी 12 गते घोषणा गर्छौँ। हस्, धन्यवाद, यति गरौँ। र समान विचार राख्ने दल, व्यक्ति, समूहसँग आवश्यकता अनुसार सहकार्य गरेर जान्छ। कहिले सँगै जान्छ, कहिले चाहिँ एक्लै एक्लै जान्छ। हामीले आफैले पनि कार्यक्रम गर्दाखेरि कहिले पार्टीको झन्डामा गर्छौँ, कहिले राष्ट्रिय झन्डामा गर्छौँ। विभिन्न प्रकारका आन्दोलनका कार्यक्रमहरू अब लिएर अगाडि जान्छौँ हामी।
जस्तो अध्यक्षज्यू, अब यो तपाईँहरू एउटा अभियान, तपाईँहरूको एउटा एजेन्डा भनौँ न, मुख्य रूपमा तपाईँहरूले उठाइरहनु भएको राज संस्था, हिन्दू राष्ट्र, यो बिचमा तपाईँहरूलाई अझ अझ ओझेलमा पारेर नवराज सुवेदीको पूर्व पञ्चलाई नै समातेर त्यो समिति किन गठन गरियो? त्यसमा तपाईँहरूको आपत्ति, असन्तुष्टि वा तपाईँहरूसँग समन्वय भएको थियो या थिएन, के थियो?
त्यसमा धेरै तर्क गर्नुपर्ने केही कुरा छैन। त्यसमा खालि मलाई राखिएको, मेरो नाम राखिएको कुरामा मेरो आपत्ति हो, किनभने त्यहाँ मलाई सोधिएको पनि छैन, त्यो निर्णय प्रक्रियामा म सामेल पनि छैन। तर त्यस प्रकारका धेरै समितिहरू बनोस्, धेरै अभियानहरू बनोस्, धेरै मानिसहरू जोडिउन् र यो एजेन्डाको पक्षमा अरू धेरै मानिसहरू आउन्, त्यसमा हाम्रो कुनै आपत्तिको विषय छैन। त्यो बनेकोमा अरू पनि त्यस्तो थुप्रै बने हुन्छ, त्यसले हामीलाई चाहिँ केही नोक्सानी गर्दैन, बल पुग्छ।
भनेको तपाईँहरूसँग समन्वय केही पनि भएको थिएन समिति बन्दा।
त्यो त मैले सार्वजनिक रूपमै भनिसकेको छु, त्यसलाई त किन दोहोऱ्याउनु पर्यो। त्यहाँ समितिमा बनाउने कुरामा त्यो सम्पूर्ण प्रक्रियामै हाम्रो कुनै सहभागिता छैन।
र त्यो समितिमा बस्दिन नै भनिसकेको छु नि। त्यसमा
तपाईँहरूलाई नपत्याउने अवस्था किन आएछ? किन नवराज सुवेदी नै संयोजक बनाउनु पर्ने अवस्था?
ल होइन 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 नपत्याउने।
तपाईँलाई सदस्य राखियो त्यहाँ
अब दुर्गा प्रसाईले अर्को कुनै समिति बनाउला, त्यहाँ मलाई नराख्ला, अर्को चाहिँ कमल थापाले अर्को कुनै समिति बनाउनु होला, अथवा कुनै रामबहादुर बस्नेत भन्ने व्यक्तिले चाहिँ फेरि म राज संस्था पुनर्स्थापना गर्ने भनेर समिति बनाउनु होला, त्यहाँ नराख्ला, मेरो नाम नरहला, अथवा चाहिँ मलाई नबोलाइएला, अनि त्यो नपत्याएको भन्ने हुन्छ। र हामी अहिले राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने मूल राजनैतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। र हामीलाई अरूले राख्नु नराख्नु, अरू ठाउँ राख्यो राखेनसँग त मतलबै भएन। अहिले हाम्रो जुन आन्दोलन परिचालन मूल समिति छ त्यसको संयोजक म आफै छु र अब यसलाई हामीले अब निर्णायक बाटोतर्फ अब लान्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन अगाडि बढाएर लान्छ।
जस्तो यहाँनिर यहाँले भन्नुभयो नि, जुन कुनै पनि एबिसिडीले जुनसुकै कमिटी बनाउला या समिति बनाउला, मलाई नराख्ला, त्यसमा आपत्ति भएन भन्ने खाले कुरा गर्नु। तर जुन नबस्ने भन्नुभयो, नवराज सुवेदीजी भने त उहाँलाई त राजाले अगाडि सार्नु भएको व्यक्ति हो भनिएको छ कि यहाँनिर
राख्दाखेरि पनि नबस्ने भनियो नि, कसले भन्यो त?
भनेको दरबारले नै अगाडि सारेको,
दरबारले अगाडि सार्नु
त्यो त कसले भन्यो? चिठी पत्र कहीँ कता कसैले फेला पार्नु भएको छ? अडियो भिडियो केही कसले भन्यो?
त्यो समितिको बाहिर आइयो त्यो तस्बिर, त्यो
अनि त्यसरी प्रचार भइरहेछ नि त।
मलाई थाहा छैन, मलाई थाहा छैन। र त्यसरी गरेको रहेछ भने पनि मैले भने त्यो हामीलाई थाहा छैन। अब कसले भनेर कसरी भन्छ त्यो हाम्रो चासोको विषय होइन। जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु भन्यो भने हाम्रो लागि खुसीको विषय हो।
भनेको तपाईँले भने जस्तो तपाईँको एजेन्डासँग मिल्नेहरू पनि यसमा सामेल भएर आउन सक्नुहुन्छ। योमा अहिले दुर्गा प्रसाई अझ बढी चर्चामा पनि हुनुहुन्छ।
सक्छ, किन सक्छ?
उहाँले बारम्बार तपाईँहरूलाई अस्तिको 25 गतेको त्यसको होड पनि चल्यो, त्यो कसले आयोजना गरे हो भनेर पनि होडबाजी चल्ने अवस्था आयो। यद्यपि तपाईँहरूले 1 लाख रुपियाँ जरिवाना तपाईँहरूले तिर्नुभयो। उहाँले भन्नुभयो तपाईँहरू खान मात्रै आउनु भएको हो, यो मैले आयोजना गरिदिया हो भनिरहँदाखेरि दुर्गा प्रसाईसँग समन्वय अथवा उहाँ आउने अवस्था के छ?
दुर्गा प्रसाईको बारेमा म कुनै टिप्पणी गर्न चाहन्न है, म कुनै प्रतिवाद पनि गर्न चाहन्न। एउटा कुरा मात्रै सार्वजनिक रूपमा सबैका लागि के भन्न चाहन्छु भने हामीले राज संस्थाको पक्षमा आफूलाई उभ्याएको कुनै स्वार्थले होइन। तपाईँहरू मार्फत आम देशवासीले बुझ्न जरुरी छ, हामीले राज संस्थाको मुद्दा कति बेला उठाएको, राजेन्द्र लिङ्देनहरू राज संस्थाको पक्षमा कति बेला उठेको। 62-63 भन्दा अगाडि त देशमा राज संस्था छँदै थियो, हिन्दू राष्ट्र छँदै थियो, त्यो त कसैले बोक्नु पर्दैन थियो। तर 62-63 को राजनीतिक परिवर्तनपछि जब राज संस्था समाप्त भयो, हिन्दू राष्ट्र समाप्त भयो र राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो र त्यसमध्ये म त मार्दा मार्दै बाँचिएको मान्छे हुँ, होइन, कालको मुखबाट फर्केर आएको मान्छे हुँ। त्यसबेला राज संस्थाको कुरा गर्न के स्वार्थ थियो होला, होइन? राज संस्थाको कुरा गर्यो भने, हिन्दू राष्ट्रको कुरा गर्यो भने चुनाव जित्न सकिन्छ भनेर यो चिज बोकेको होला त, अथवा राजाले त तिमीलाई महिनामा यति खर्च आउँछ यो बोकिदेऊ भनेर चाहिँ बोकेको होला त, कसैले ज्यानको बाजी लगाउँछ होला? ज्यानको बाजी लगाएर पनि यो मुद्दा हामीले बोकेको भनेको राज संस्था, हिन्दू राष्ट्र भनेको नेपालको स्थायित्वको आधार हो। अहिले कमजोर देखिए पनि नेपाललाई यो आवश्यक चिज हो र यो मुद्दा हामीले बचाउनुपर्छ भनेर हामी हिँडेका हौँ। त्यो क्रममा दुर्गा प्रसाई जस्ता अरू धेरै मानिसहरू पछि चाहिँ जोडिएर आउनुभयो। यदि उहाँ अन्तर्मनदेखि नै त्यो राज संस्थाको पक्षमा हुनुहुन्छ र त्योभन्दा अर्को स्वार्थ छैन भने हाम्रो लागि खुसीको विषय र अरू जो लाखौँ मानिसहरू जोडिराख्नु भएको छ उहाँहरू सबलाई हार्दिक स्वागत छ है। हामी यसको कुनै जस लिन चाहन्नौँ। हामी अझ खुसी हुन्छौँ कि काङ्ग्रेस एमाले जस्तो शक्तिले हिजो गल्ती भएछ, राज संस्था त कुनै न कुनै रूपमा चाहिने रहेछ, राज संस्थाको तर्फबाट पनि हिजो भएको गल्ती कमी कमजोरीको करेक्सन होस्, हामी दलहरूले पनि करेक्सन गर्छौँ र नयाँ समझदारीमा जानुपर्छ र राज संस्था चाहिँ कुनै न कुनै रूपमा स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेसले यसको नेतृत्व गर्यो भने म खुसी हुन्छु। त्यसको जस काङ्ग्रेसले लियोस्, त्यसको जस एमाले लियोस्, कहाँ दुर्गा प्रसाई अरूसँग मैले यो जसको प्रतिस्पर्धा गर्छु? दुर्गा प्रसाईले लिए पनि हुन्छ, कमल थापाले लिए हुन्छ, केशरबहादुर विष्टले लिए हुन्छ, तर नेपालमा राज संस्था स्थापना हुनु पर्यो।